ल है साथीहरू, त्यही हो। अब हामीले चाहिँ अब आज चाहिँ तपाईँहरूलाई चाहिँ कुवेतको एउटा यस्तो दामी प्रतीक मानिने जुन चाहिँ लिबरेसन टावर भन्ने ठाउँमा लाँदैछु, त्यसको बारेमा चाहिँ सानो हल्का जानकारी दिँदैछु होइन। हामी त्यहीँ जान्छौँ, सायद अब अँध्यारो अँध्यारोमा पनि हुँदै जान्छ। सो गाइज, लास्टसम्म भिडियो हेरेर प्रतिक्रिया जनाउनु होला। साथमा मेरो दाई हुनुहुन्छ, टक्ले दाई सन्तोष राई, राई लिम्बूको छोरा हो, जहाँ पनि ज्यात्रो हुन्छ नि मान्छे त, हरि ह्यान्डसम मात्रै एउटा गरिनुहुन्छ साथीहरू। सो दाईको चाहिँ गाडी भएपछि मलाई पनि आनन्द भयो। तपाईँ गाडी भएर तर म आएको समय। महफिल में तेरी हम ना रहे जो गम तो नहीं है। दाइ, खतरा गाउँछु नि म, गाउन पनि गाउँछु नि फेरि म त गाइस। मेरो गीत सुन्नेहरूलाई सबलाई स्वागत छ। हाई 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 दाइ, तर टिकटकमा लाइभ पनि बस्नु पर्यो अब चाहिँ है। साला यार मै होला हौ एउटा टिकटकमा एकदम लाइभ बस्नै अप्ठ्यारो लाग्ने भनेको, बस्नै मन लाग्दैन। कहिले काहीँ लाइभ बस्ने गरेर साथीहरू, अब यसो यसो कमेन्ट लाइक गरिदियो भने त बस्थ्यो होला। मैले कहिले बस्दाखेरि कति टाइम दिनु त, म त दुई टाइममा निद्रा पुऱ्याएर भए पनि बस्छु अब चाहिँ त। कस्तो दामी दामी बाटो छ कि बाटो पनि यो त बाटै हो, गति हो, के गति हो। पैसा पनि बबाल गरिदिन्छ फेरि। काम त्यस्तै छ। सो गाइजहरू, हामीहरू टनल टनल हुँदै गएका छौँ। लिबरेसन टावरमा जाँदैछौँ। त्यसपछि हामी सालमिया जान्छौँ। सालमियाबाट मोमो खान्छौँ, मोमो खाएर चिला भएर गएर बस्छौँ। है, ओके, अलराइट। टिक, टिक, टिक। पर्दैन, माछा हुन्छ। भयो। ल साथी, welcome back to my YouTube channel होइन। आज फेरि हामी कुवेत सिटीमा आएका छौँ। कुवेत सिटीमा आउने बित्तिकै आज मलाई एउटा चाहिँ जानकारी दिनु मन लाग्यो। यो पछाडिको टावर देख्नु भएको छ नि, यो चाहिँ कुवेतको लिबरेसन टावर भन्छ यसलाई, लिबरेसन टावर। यसले चाहिँ, यो चाहिँ एउटा फेमस टावर पनि हो है। हेर्नु है, यो कुवेत सिटीमा चाहिँ यसको हामी अगाडिपट्टि छौँ ठ्याक्कै। यसले चाहिँ कुवेतको स्वतन्त्रता जनाउँछ होइन। यो चाहिँ विक्रम सम्वत उन्नाइस सय कति 87 हो कि कतिमा सुरु भएर 91मा, 1991मा चाहिँ पुरा रेडी भएको थियो। अनि यसो विशेष गरेर पहिला चाहिँ यो चाहिँ सञ्चारमा थियो। सञ्चार भनेको फेरि टेलिकम्युनिकेसन टावर भन्थ्यो। ऊ त्यो हेर्दा ठुलो टावर यस्तो बवाल छ कि दाइ, होइन दाइ? टेलिकम्युनिकेसन टावर थियो होइन पहिला, पछि त्यसलाई चाहिँ नामाकरण गरेर चाहिँ लिबरेसन टावर भन्यो। यसले चाहिँ स्वतन्त्र भएको, कुवेत स्वतन्त्र भयो भन्ने जनाउँछ र असाध्यै मजाको ठाउँ पनि छ र यहाँको प्रतीक पनि हो। आउनुपर्छ, यो रमाइलो ठाउँ छ, पुरै हेर्न सक्नुहुन्छ तपाईँहरू। कुवेतको हामी चाहिँ एउटा सानो कामले नै आएको र यो कार पार्किङ आज फ्राइडेमा बबाल बिजी पनि हुन्छ। दाइ रेकर्ड भए किन घरिघरि रोकिन्छ कि त्यही भएर। अलराइट गाइज, आज चाहिँ हामी चाहिँ तपाईँहरूलाई चाहिँ पुरा यहाँनिर चाहिँ घुमाउन ल्याएको छौँ। ल लिबरेसन टावर हेर्न सक्नुहुन्छ मेरो पछाडि। यसमा हामीले चढ्न मिल्छ कि मिल्दैन? हँ? चढ्न पनि मिल्छ जस्तो लाग्छ मलाई। बाई the way, यो चाहिँ कुवेत स्वतन्त्र भयो भन्ने चाहिँ प्रतीक पनि मान्छ होइन, मैले अघि पनि भनिसकेँ। र यसमा चाहिँ ज्यादातर यो कुवेतको ठुलो टावर पनि गनिन्छ होइन, ठुलो टावर पनि हो, ठुलो टावर सबभन्दा टावर, बिल्डिङ होइन फेरि टावर, टावरमा चाहिँ कुवेतको सबभन्दा ठुलो टावर पनि हो भनेर जनाइन्छ। र यो कङ्क्रिट, धेरै कङ्क्रिटहरू युज भएर बनाएको टावर हो। भेरी गुड, यो त एकदम रमाइलो छ, जे होस् हिँड्नुपर्छ, रमाइलो गर्नुपर्छ। ल अझ हामी चाहिँ देखाउँदै लान्छौँ है त Kuwait City. Stay tune and like subscribe चाहिँ प्लिज साथीहरूले धेरैले माया मार्नु भएको जस्तो छ, गर्न नबिर्सिनु होला है। हामी चाहिँ आज चाहिँ अब दारी भ्लगमा चाहिँ सबलाई शुभकामना, के अरे स्वागत छ। हाम्रो सन्तोष दाई है, यहाँ चाहिँ मेरो एकदमै भलाद्मी दाई, लास्टै दामी ह्यान्डसम दाई।
टक्ला दाई।
टक्ला दाई रे। अलराइट, अनि अब यो आज चाहिँ यो लिबरेसन टावर जुन मेरो पछाडि देखिरहनु भएको छ होइन, त्यसको बारेमा जाओस् नि। यो चाहिँ मैले अघि भन्दै थिएँ, यो चाहिँ जुन समयदेखि कुवेत चाहिँ स्वतन्त्र भयो होइन, उन्नाइस सय कति एकानब्बेमा स्वतन्त्र भएको हो, अरू मुलुकबाट छुटिसकेपछि चाहिँ यो टावरले चाहिँ त्यसकै महत्त्व जनाउँछ। यहाँको ठुलो टावर पनि हो सबैभन्दा। र यो स्वतन्त्र भएर यसले चाहिँ कुवेतको चाहिँ स्वतन्त्रताको प्रतीक जनाउँछ कि झल्काउँछ, त्यसको प्रतीक झल्काउँछ होइन। अनि त्यसपछि यहाँको चाहिँ सेवा सुविधा हाम्रो कुवेत यस्तो हो भनेर स्ट्यान्ड गराउँछ, त्यसको लागि चाहिँ एकदमै बबाल हो होइन। अलराइट गाइस, त्यो भयो। अनि यसमा यो भित्र चाहिँ पहिला पहिला त होटेलहरू पनि थियो होइन, अहिले चाहिँ बन्द छ। अनि डेस्क पनि छ, हेल्प डेस्क पनि छ, भित्रपट्टि गएर सोध्नु छ। अहिले सायद त्यो पब्लिक डेमा चाहिँ पब्लिक होलिडेमा खुल्दैन, अरू बेला खुल्छ। अनि यो चाहिँ यसको बारेमा भन्नुपर्दा अर्को कुरा यसले चाहिँ के भन्न लागेको थिएँ मैले यार, यो चाहिँ 2 वर्ष झन्डै 3 वर्ष लगाएर चाहिँ सम्पन्न भएको थियो बनाउन होइन। अनि 1991मा चाहिँ कुवेत चाहिँ स्वतन्त्र भएको थियो होइन, 1991मा। त्यतिखेर म ठ्याक्कै जन्मिया रहेछु यार। ओ सन्तोष दाइ, म त्यतिखेर ठ्याक्कै जन्मिया रहेछु 1991मा। ठ्याक्कै म जन्मेको बेलामा हाम्रो दाइ हेर्नु न, यो टावर छैन, यो यसलाई यही नै हो लिबरेसन टावर। यो चाहिँ ठ्याक्कै बनेको रहेछ, कम्प्लिट भएर रहेछ।
तपाईँ जन्मेको सालमा भनेपछि कति वर्ष,
ए सरी, कम्प्लिट भएन, कुवेत चाहिँ स्वतन्त्र भएको भयो नि, ठ्याक्कै आज कति वर्ष भयो, 33-34 वर्ष त भयो होला।
भनेपछि कति साल भएको छ? घटाएर नभन्नु नि।
33 वर्ष त पुरा भइहाल्यो होइन, बुढो भयो नि यार। ल गाइज, आज चाहिँ सानो यो देखिहाल्यो भएर मैले चाहिँ चट्ट भिडियो बनाइदिइहालेँ होइन। थाहा हुनुपर्छ कुवेत प्रायः जसो तपाईँहरूले त्यो टिकटकमा, युट्युबमा, गुगलमा सबैमा देख्न सक्नुहुन्छ यो फोटो चाहिँ होइन। अनि हामी चाहिँ यसो देख्ने बित्तिकै मलाई चाहिँ सानो सूचना सेयर गर्न मन लाग्यो, तपाईँहरूलाई सेयर गरायो। So guys, this is what we call Liberation Tower of Kuwait है त। लिबरेसन टावर अफ कुवेत रातिमा त बबाल देखिन्छ हेर्नु। अब बल्ल भ्यू देखिने बेला भयो हुन चाहिँ, अब हामी जाँदैछ, तर मौका मिल्यो भने एक दिन हामी त्यहाँ पनि जाने हो। टाक टुक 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 टुक। राइट, यसको नजारा वरिपरि चाहिँ बबाल छ फेरि। राइट गाइस, त्यही हो। लाइक सब्सक्राइब चाहिँ गरेन भयो क्या धेरै नै भयो साथीभाइहरूले यस्तो चाहिँ जानकारी दिइरहेको हुन्छ, लाइक सब्सक्राइब गर्नु पऱ्यो क्या। ल गाइस, दिनु होला लाइक सब्सक्राइब, म बबाल आज बबाल ठाउँमा लान्छु ल, हो कि भन्न। र हामी गएर अहिले हामी मोमो नि खान्छौँ। अब चिसो झोल दाइ, चिसो झोलबाट पाउने ठाउँमा लानु ल। सालमियातिर मोमो पनि पाउँछ अरे, बबाल बबाल भैँसीको मासु चोप्दै ल्याम कि ल्याम हान्यो यत्रो चिज। ल गाइस, स्टे ट्युन होइन, यो बारेमा जान्न छ भने पुरा फुल भिडियो हेर्नु होला। ल जहिले पनि युट्युबमा चाहिँ फलो, लाइक, सब्सक्राइब, स्पेसली कुवेतको बारेमा। अहिले म कुवेतमा भएर मात्रै कुवेतको हो, फेरि भोलि अमेरिका भने फेरि अमेरिकाको डोनाल्ड ट्रम्पको टावर पनि आउँछ फेरि है साथीहरू। Don't forget to like subscribe गर्न नबिर्सिनु होला। र साथसाथै तपाईँहरूलाई आज म चाहिँ बबाल नलेज पनि दिँदैछु। यतिको त बोल्नु पऱ्यो क्या युट्युबमा होइन, नबोले त यत्रो जाँटो यत्रो स्थिति जाँटो भनिदिने यत्रो स्थिति।
पऱ्यो। झाटो नि भनिदिने।
ल कुवेत सिटी घुम्न आएको आज, त्यो माथि कुवेतको इम्पोर्टेन्ट सबभन्दा कुवेतलाई चिनाउने टावर देखाइहालेँ मैले होइन तपाईँहरूलाई। सो गाइस, लाइक सब्सक्राइब यस्तै यस्तै जानकारीको लागि र सन्देशको अलिकति तपाईँहरूले हौसला दिनु पऱ्यो कि, हौसला दिनलाई चाहिँ अलिक कन्जुसाइ गर्नु भएन। मेरो चाहिँ खासै धेरै भिडियो चाहिँ आउँदैन युट्युबमा, तर but I am still a beginner. म चाहिँ सानो एउटा बिगिनर हो, सिक्दैछु युट्युबमा कन्टेन्ट क्रिएट गर्नलाई। सो आज चाहिँ हल्का दिएछु, काहीँ केही मिस्टेक सुझाव भए चाहिँ पक्कै पनि भन्नु होला। त्यस्तै गरेर अब एउटा गीत पनि सुनाइदिउँ त है। गुराँसै फुल्यो मन बनैमा, मेरो मन झुलो तिम्रो मनैमा, टिङ्की टिङ्किङ टिङ्की टिङ्किङ। दाइ कस्तो छ?
एकदम बाबा
तपाईँलाई मनपर्ने गीत भन्नु नि त ल, म गाइदिन्छु एउटा है त, म त।
सबै गीत।